सेवाहरू। आज चाहिँ म तपाईहरुलाई यो अजेलियाको रिपोर्टिङ गरेर देखाउँदैछु। यो चाहिँ अब मैले नयाँ किनेर ल्याएको थिएँ अस्ति जाडो महिनामा, अक्टोबर नोभेम्बरतिर ल्याएको थिएँ। फुलिसक्यो हैन, अनि बेचिसकेर यो उब्जेको हो। अब यसलाई नेक्स्ट इयरको लागि चाहिँ यो पोलीमा चाहिँ अलिक सानो भएर चाहिँ म यत्रो पोलीमा चाहिँ यत्रो पटमा अब राख्न गइरहेछु। अब अझै छ, अब यो फुलिरहेछ अझै पनि, तर यो बाँकी फुलिसकेकोलाई चाहिँ म गरिहाल्नु पर्यो भनेर टाइम हुँदाखेरि। अब यसलाई चाहिँ सबैभन्दा राम्रो चाहिँ यो पत्कर हो। पत्करको मल चाहिँ एकदमै हुन्छ। हेर्नुहोस् त कस्तो मजाले यस्तो साह्रो ढुटेको मल चाहिन्छ है। अब मजाले उयो भएको चाहिन्छ। अनि यसलाई चाहिँ अलिकति एसिडिक खालको चाहिँ सोइल चाहिँ मन पराउँछ हैन। अल्काइन भयो भने चाहिँ यो मर्ने चान्सहरू बढी हुन्छ हैन, सुक्ने त्यस्तो खालको हुन्छ, त्यही भएर त्यस्तो हुन्छ। अब यो सानो थियो र यो पुरानो मेरो पोहोरको बोट हो, यसले पनि फुलिसक्यो, त्यही भएर यसलाई पनि म के गर्दैछु त रिपोर्ट गर्नु आँटेको। यसलाई पनि यसको पनि जराहरू हेरेर यसलाई अब अलिक ठुलोमा राख्ने कि यसमै राख्ने भइरहेछ। अनि यसको पनि माटोहरू चाहिँ अब सकिसक्यो के यस्तो, अनि त्यही भएर चाहिँ यसमा पनि म माटो थप्दैछु, अलिक ठुलो पटमा हाल्छु होला आज। अब यसको चाहिँ यो सुरुदेखि भन्दाखेरि चाहिँ म काम गर्दै भन्छु है, किनभने भिडियो फेरि लामो हुन जान्छ। अब सुरुमा चाहिँ म रिपोर्टिङकै कुरा गर्छु, किनभने यसमा के के मिसाउने भनेर है। अब यसमा चाहिँ हामीले चाहिँ मिसाउने भनेको यही पत्करको मल हो, पत्करको मल। अनि त्यसपछिबाट म चाहिँ अब यही मेरो माटो अथवा बालुवा हाल्ने हो। मेरो माटो चाहिँ बालुवा जत्तिकै छ, त्यही भएर यो हाल्दा हुन्छ। कोकोपिट पनि हाल्दा हुन्छ, धेरै हाल्नु पर्दैन, ठिक्कले हाल्ने। यो माटोमा पनि हुन्छ क्या है। अनि यसलाई चाहिँ ठिक्कले हाल्ने यो। अनि एकदमै राम्रो यो मेरो माटो छ यसपालिको, त्यही भएर चाहिँ यो कोकोपिट जस्तै, कोकोपिट बालुवा जत्तिकै छ। अलिकति यसलाई चाहिँ ड्रेनेज राम्रो हुनुपर्छ, पानी हाल्दाखेरि चाहिँ सट्टै पानी जाने हैन। अनि त्यसपछि यसको जरा जानलाई सहयोग गर्छ। त्यही भएर यत्तिको चाहिँ माटो अलिअलि चाहिँ हामीले चाहिँ पत्कर मात्रै नभएर थोरै मात्रामा चाहिँ यो यस्तो खालको माटो छ, माटै हाल्दा भयो, नत्र बालुवा कोकोपिट तपाईँले हाल्न सक्नुहुन्छ है। मैले चाहिँ यही हामीले किनेको माटो हो यो, यही हालेँ यो, किनभने राम्रै छ यो माटो, यतिको भयो भने बालुवा जस्तै छ। अनि त्यही भएर चाहिँ मैले यही राखेँ। यसलाई चाहिँ अब माटो चाहिँ थोरै हाल्ने, पत्कर चाहिँ बढी हाल्ने है त, त्यस्तो गर्नु पर्यो। मेरो 2 4 6 8 बोटलाई चाहिने हो। अब म यो हाल्दै मिसाउँदै एकैचोटि बनाउँदिनँ। यो मेरो यो पत्कर चाहिँ पोहोरको 2 वर्ष भएको पत्कर हो यो, त्यही भएर यस्तो साह्रो ढुटेको छ होइन मजाले। अनि अब यसमा चाहिँ अलिक कम अब गलेको छ भने फेरि मल हुँदैन। अब प्रत्येक वर्ष चेन्ज गर्दा राम्रो, थपिदिँदा। ल यसरी चाहिँ मैले मिक्स गरेँ है त। योभन्दा बढी म माटो हाल्दिनँ। अब यसमा चाहिँ म अलिकति हड्डी पनि मिसाउँछु है, हड्डी होइन। यसलाई चाहिँ यो मलको रूपमा चाहिँ फर्टिलाइजर चाहिँ हड्डी हालेँ मैले अलिकति। त्यसपछि मसँग यो प्याकेटमै रहेछ, अर्को मसँग छ एकछिन है त। ल यो चाहिँ निमको धुलो हो, यो निमको धुलो यसले त्यो जराहरू कुहिनेहरूलाई रोक्छ होइन, फङ्गिसाइड पनि हो, फङ्गसहरू लाग्न दिँदैन, प्लस यो मल पनि हुन्छ। यो पनि मैले थोरै राखेँ है त। अब यसलाई चाहिँ हामी मजाले मिक्स गर्ने, हामीले हाल्ने भनेको यति मात्रै हो। अनि यसलाई मजाले मिक्स गर्ने, मिक्स गरिसकेपछि हामीले यसलाई रोप्न सक्छौँ। अब यसलाई पानी चाहिँ कति दिने भन्दाखेरि यसको माटो चाहिँ एकदमै ग्यास ग्यास भएको, पानी जम्ने पनि हुनु हुँदैन, साथै सुक्खा पनि हुनु हुँदैन। त्यही भएर हामीले चाहिँ मल माटो हेरेर चाहिँ आफ्नो ठाउँ अनुसारको चाहिँ पानी दिइराख्नुपर्छ। यतिको यस्तो जस्तै हाम्रो यो माटो हेर्नु त यतिको भइराख्नुपर्छ क्या। माटो के भन्छ, माटो चाहिँ चिसो भइरहेको हुनुपर्छ, तर यो पुरै पानी जम्ने चाहिँ हुनु हुँदैन। पानी जम्यो भने चाहिँ फेरि जरा कुहिने सम्भावना हुन्छ है त। अब म यसलाई यस्तो गर्छु, यो मोटो मोटो चाहिँ तल राख्छु क्या यसकै। यो मोटो यसको चाहिँ यहाँ यस्तो दुलो दुलो छ नि त, त्यही भएर माटो अब फेरि बगेर जाने हुन्छ। त्यही भएर चाहिँ मोटो मोटो तल राख्नुहोस् यसरी। यस्तो गरेर ढुङ्गासुङ्गा हाल्नु पर्दैन क्या, यही हाल्ने, पछि कुहेर मल यही बनिन्छ। यस्तो गरेपछि चाहिँ अब यहाँनिर माटो छिरेर जाँदैन यहाँदेखि। अब यो पत्करलाई चाहिँ अब हामीले चाहिँ यसरी बढी पत्करै हाल्ने, यसरी गर्ने, यस्तो गर्ने। अब म एउटा प्लान्ट यो लिन्छु। अब यसको हेर्नु कस्तो छ, ल ठिकै रहेछ यो। हेर्नु, यिनीहरूले पनि पत्करमा मात्रै रोपेको छ, मजाले माटो भिजेको छ, यत्तिको चाहिँ हुनुपर्छ। अब यो अलिक बढी भएछ है त, यो जति डुबेको छ त्योभन्दा अलिकति मात्रै के गर्ने त माथि रोप्ने, धेरै यहाँसम्म रोप्ने होइन, ठिक्कले मुनि जरा जाने ठाउँ पनि चाहिन्छ यसलाई। त्यही भएर यत्तिको पट्छ यसलाई चाहिँ। अब अर्को वर्ष फुल्नलाई यो यतिको ठिकै हुन्छ। हामीले जाडो आउनुभन्दा अगाडि यसलाई अलिकति मलहरू लगाइदिने। यसलाई फेब्रुअरी जुन जुलाईमा, अब अगस्ततिर, जुन जुलाई अगस्ततिर अलिअलि बोनमिल हालिदिँदा हुन्छ बढ्नको लागि। अनि त्यसपछिबाट फेब्रुअरीतिर पनि हालिदिँदा हुन्छ बोनमिल होइन। अनि दुई दुई महिनाको ग्यापमा भनौँ न, यो अघिको निम पाउडर हालिदिँदा हुन्छ, निम खल्ली भन्छ, निम खल्ली, त्यसलाई हालिदिने यसलाई। अब यति गरिसकेपछि चाहिँ यसमा चाहिँ पानी मजाले जाने गरी हामीले रोप्न सक्छौँ है त। पानी हाल्नुपर्ने हुन्छ, यति गर्ने। ल यसको चाहिँ मजाले यो टाइट गर्नुपर्छ, यहाँ हावा छिर्नै हुँदैन होइन, यो बबल आउँछ। यति गरेपछि चाहिँ यो हाम्रो लागि राम्रो रेडी भयो। अब यसको चाहिँ यो मुनाहरू आउँदैछ होइन, यो मुना अलिकति अहिले त यो मार्च हो, जुन जुलाईमा चाहिँ यसको चाहिँ हामीले चाहिँ कटिङहरू राख्न सक्छौँ। अलिक लामो लामो मुना आइसकेपछि कलिन मुना चाहिँ हामीले चाहिँ राख्छौँ, त्यो पनि पछि म भिडियो बनाउँला। अहिले चाहिँ मैले यति भनेँ। अब यसरी नै म अर्को पनि गर्छु। अब यो फुल चाहिँ यसलाई चाहिँ कस्तो ठाउँमा राख्ने भन्दाखेरि चाहिँ सेड खालको ठाउँमा होइन, अलिकति सेड एरियामा, छाया भएको ठाउँमा राख्नुपर्ने हुन्छ यसलाई। अब धेरै घाम भयो भने चाहिँ मर्छ, अब समर आउँदैछ तराईतिर होइन, घाम भयो भने चाहिँ यो मर्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सेड भएको ठाउँमा राख्ने र पानीले नभेट्ने ठाउँमा, पानी धेर भयो भने नि मर्ने भएर पानी नभएकोमा राख्ने। अब तराईतिर छ भने त झन् साह्रो सेडमै राख्ने। अब काठमाडौँ जस्तो ठाउँमा छ भने चाहिँ अहिले मध्य पहाडी क्षेत्रमा चाहिँ 1-2 घन्टाको घाम भेट्दा पनि केही हुँदैन, तर कडा घाम चाहिँ हुनु हुँदैन। कडा घाम भयो भने चाहिँ यो सर्लक्कै मर्छ है त। यसको माटो चाहिँ अब त्यो मोइस्चर हुनुपर्छ होइन। अनि बेला बेलामा अब यो फुलिसक्यो, फुलिसकेपछि यसको पातहरू यसरी पातहरू फुलिसकेकोहरूलाई चाहिँ निकाल्नुपर्ने हुन्छ होइन। यसको सिड राखेर हामीलाई सिड हुनुभन्दा अगाडि नै निकाल्ने, सिड यसको आवश्यक पर्दैन। हामीले यसको कटिङदेखि नै हामीले चाहिँ रिपटिङ गर्ने हुनाले चाहिँ अथवा यसको बिरुवा बनाउने हुनाले चाहिँ यसको चाहिँ हामीलाई सिड आवश्यक पर्दैन होइन। त्यही भएर चाहिँ यो राख्ने। अब अघि मैले यो पत्कर त भनेँ होइन, यो पत्कर चाहिँ यसलाई चाहिँ कटुसको पात चाहिँ सबैभन्दा राम्रो हो, त्यसमा एसिडिक हुन्छ होइन, सबैभन्दा राम्रो चाहिँ कटुसको पात। अब कटुसको पात अनि त्यसपछि यो धुप्पीहरू हुन्छ नि, धुप्पीको फेदमा भएको हो त्यस्तोहरू पनि माटोहरू धुप्पीको पातहरूको त्यस्तो पनि यसलाई राम्रै हुन्छ, त्यो चलाउने यो सबैभन्दा राम्रो हो। अब यसलाई फुल्ने चाहिँ यो अब काठमाडौँ जस्तो ठाउँमा मध्य पहाडी क्षेत्रमा चाहिँ अहिलेसम्म पनि फुलिरहेछ, मार्च हो अहिले होइन, अहिलेसम्म पनि फुलिरहेछ यो। जुन कहिलेदेखि भन्नु फुलेको यो अक्टोबर नोभेम्बरदेखि नै फुल्न थाल्छ होइन, फुल्छ। अनि मार्च अप्रिलसम्म नै फुल्छ यहाँ हाम्रो यतातिर चाहिँ। अब अलिक गर्मी ठाउँमा चाहिँ यो जाडो बेलामा मात्रै होइन, अक्टोबर नोभेम्बरतिर, सेप्टेम्बरदेखि अक्टोबर नोभेम्बर मात्रै फुल्ने हुन्छ है त। अब हाम्रोतिर चाहिँ अहिलेसम्म पनि यो फुलि नै रहेछ, अगाडि फुलि नै रहेको थियो। मैले फुलेको चाहिँ ल्याइनँ, यो फुलिसकेको मात्रै ल्याएको हो। फुलि नै राखेको हुन्छ यो। यहाँ चाहिँ अब मजाले फुल्छ एकदमै। यो अब यो साल बचायो भने अर्को साल मजाले फुल्छ। अनि यो वर्षै पछि अब यसको बोट जति मोटो हुँदै जान्छ त्यति धेरै फुल्छ। अब जस्तै यो बोट अब एक वर्ष 2 वर्ष पुरानो भयो, यत्रो ठुलो भइसक्यो, यसले धेरै नै फुल्छ, फुलेको थियो है। अब यसमा चाहिँ समस्याहरू पनि आउँछ है यसमा चाहिँ होइन। न कस्तो समस्या आउँछ भन्दाखेरि चाहिँ फुल नफुल्ने अथवा कोपिला लागेको बेलामा कोपिलाहरू झर्ने, पातहरू पहेँलो हुने होइन, अनि पातहरूमा चाहिँ दागहरू, कालो कालो दागहरू बस्ने हुन्छ क्या। अनि पातहरू दाग झर्ने, पातहरू सबै सर्लङ्गै होइन। जस्तै यो एउटा मेरो प्लान्ट पहेँलो पहेँलो भइरहेछ क्या यो होइन। अनि यसलाई चाहिँ यसको माटो पनि यस्तो भइसक्यो, पुरै माटो यसको चाहिँ यो सबै गलिसक्यो क्या। अनि त्यही भएर चाहिँ यसलाई फेरिदिनु आँटेको। अब यस्तो भयो भने चाहिँ यसले चाहिँ फुल्दै फुल्दैन यसपालि, मैले हेर्नु नभ्याएर अब यस्तो समस्याहरू आउँछ। त्यो चाहिँ किन भन्दा चाहिँ बढी पानी भएर, कोही बेला चाहिँ बढी पानी भएर पनि त्यस्तो हुन्छ। भने कोही बेला चाहिँ अब जुन पायो त्यही फर्टिलाइजर, धेरै फर्टिलाइजरहरू मलहरू होइन दियो भने पनि त्यस्तो हुन्छ। यसलाई धेरै चाहिँदैन होइन, यसको फुल्ने टाइममा बढ्ने टाइममा दिने हो, अरू बेला दिनु पर्दैन होइन। त्यस्तो भयो भने पनि के गर्छ त, यो चाहिँ बिग्रिने हुन्छ, समस्याहरू चाहिँ त्यस्तोहरू आउँछ है त। अनि अब यसलाई हेल्दी राख्नको लागि चाहिँ त्यो अब यो फुलिसकेपछि अब यस्तै खालको ल्याउनु छ भने अब रिपोर्टहरू गर्ने टाइममा यसको जरा सबै बाउन्ड्री हुने, बाहिर जाने गरिराख्नु हुँदैन होइन। अनि यसको अब यो माटोहरू हेरी चेक गरिराख्ने, माटो चाहिँ पुरै अब यो पत्कर चाहिँ के भन्छ पचेर पुरै माटो भएको छ भने पनि यो मर्छ होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ माटोहरू हेरिराख्ने, अनि धेरै पानी पनि नहाल्ने, कम पानी पनि नराख्ने। यसलाई चाहिँ ग्याज ग्याज भएर पानी राख्यो भने पनि जरा कुहिन्छ र पानी नै हालेन भने पनि सुकेर मर्छ होइन। अनि सुकिसकेपछि पानी हालेपछि झन् मर्छ क्या। त्यही भएर चाहिँ ठ्याक्क यसलाई चाहिँ ओसिलो खालको चाहिँ बनाइराख्ने, अब सेड खालको ठाउँमा राख्ने। अब समरमा घाममा टनटन पुरो घाममा राख्यो भने पनि यो चाहिँ मर्छ, सर्लक्कै मर्छ है। त्यही भएर चाहिँ त्यो कुरामा विचार गर्नुभयो भने तपाईँले एकचोटि एजेलिया रोपेर वर्ष वर्षसम्ममा चाहिँ के गर्नु सक्नुहुन्छ त, यसलाई चाहिँ फुलाउन सक्नुहुन्छ है त आफ्नो घरमा। अनि जति ठुलो बोट भयो त्यति धेरै फुल्छ, त्यति राम्रो फुल्छ। यो विभिन्न कलरमा पाइन्छ, डबल सिङ्गल हुन्छ होइन, जस्तो पनि हुन्छ। त्यो चाहिँ तपाईँहरूले चाहिँ लिएर चाहिँ आफ्नो घरमा रोप्नु होला। ल अब म यो ठुलो हेर्दैछु कत्रो भएको छ है, कस्तो भएको छ। ल ठिक छ। यता र गडेउला पो आइरहेको रहेछ यस्तो है, मल पारिरहेको रहेछ। हेर्नुहोस् यो चाहिँ एकदमै धेरै जरा तलसम्म गइसकेको रहेछ, सबै माटो पचिसक्यो। त्यही भएर यसलाई चाहिँ म अलिकति ठुलो गमलामा आज रोप्छु। अब म यसलाई के गमलामा रोप्ने, ए माटोकोमा रोपिदिनु पर्ला। यहाँ हाम्रो यो अर्को खालको पटहरू योभन्दा ठुलो चाहिँ हामीसँग प्लास्टिकको छैन। अब यसलाई चाहिँ म माटोकै गमलामा रोपिदिन्छु। यो माटोको गमलाले मेरो यहाँ पटिङ मिक्सर रेडी नै छ। अब यसको नि मैले मुनि चाहिँ अलिकति यो पत्कर हाल्छु है। अनि यो राखेर अब यति गरिसकेपछि यसको यो थोरै यहाँ चलाइदिन्छु। यति गरिसकेपछि चाहिँ अब यसलाई यहाँ हालिदिन्छु। यति गर्ने। अब यो सबै मिक्स यहाँनिर देखेको छ कि छैन यसरी यो अलिकति पत्कर पर्छ, पत्कर पत्कर हाल्ने हो हामीले। यसरी हामी चाहिँ यहाँनिर राख्छौँ। एकदमै सजिलो, धेरै केयर पनि गर्नु नपर्ने, अनि एकचोटि ल्याएपछि सधैँ हुने बिरुवामा चाहिँ फुलमा चाहिँ यो एजेलिया पनि पर्छ। अनि फुल्दाखेरि यो सबै फुल्छ, यति राम्रो फुल्छ होइन, ढकमक्कै फुलेको हुन्छ। अनि एकचोटि ल्याइसकेपछि यसबाट हामीले धेरै बिरुवा पनि निकाल्न सक्छौँ। अब यो आइसकेपछि अब मैले रिपोर्ट गरिसकेपछि यसको निक्लिँदैछ मुना। यो मुना चाहिँ जुन जुलाईमा, यहाँ नेपालको भन्यो भने अब जेठ असारतिर अलिकति अगाडि, समरभन्दा अगाडि नै है चाहिँ यसलाई चाहिँ हामीले चाहिँ रोप्नुपर्ने हुन्छ है त। कटिङ गर्ने, कटिङ गरेर यसको यति यति कटिङ गरेर बालुवा कोकोपिट मिक्स गरेर त्यसमा सारिदिँदा पनि हुन्छ, बालुवा मात्रै पनि हुन्छ होइन। अनि यो कटुसको यस्तो दाना हुन्छ क्या, यस्तो खालके, यो चाहिँ एकदमै राम्रो हुन्छ यिनीहरूको लागि चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। ल अब मैले यहाँ भन्दै थिएँ यस्तोहरू चाहिँ हामीले केलाउनु पर्ने हुन्छ। यो फुलिसकेको यस्तो हुन्छ, यस्तो फुलिसकेकोहरूको चाहिँ यो हातैले कैँचीहरूले गऱ्यो भने फङ्गस हुन्छ के हुन्छ होइन, हातले चुटिजान्छ, हातकोमा विष हुँदैन, त्यही भएर हातले नै यसरी चुटाएर हामीले चाहिँ यो फ्याँकिदिनु पर्ने हुन्छ। यस्तोहरू यसमा वेस्ट भइरहेको हुन्छ कि यिनीहरूको एनर्जी जुन चाहिँ खाना हुन्छ त्यहाँनिर गइरहेको हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यो चाहिँ सबै यसरी देखेको छैन कि के भइरहेछ है त। ल यो एक्लै मैले खिचेको त्यही भएर ल यसरी चाहिँ हेर्नु त सबै यो यस्तोहरू हुन्छ, यस्तो खालके यस्तो सबै यो हामीले चाहिँ फालिदिनु, यो काम लाग्दैन। अब यसले सिड बनाउँछ क्या, यो सिड चाहिँ हामीलाई आवश्यक हुँदैन नि त, यहाँ त बनाइ पनि सकेछ नहेरेर। यो सिडदेखि हामीले बनाउने होइन, त्यही भएर चाहिँ हामीले चाहिँ यो अब कुनै सुकेको पातहरू छन् त्यो निकालिदिने, अनि त्यसपछि अब सुकेको हाँगाहरू छन् त्यो पनि निकालिदिने। फुल झरेर अब यो सिड बनिन आँटेको छ क्या, यो सबैलाई हामीले चाहिँ केलाउनु पर्ने हुन्छ। यो यसपालि थुप्रो फुलेको थियो, त्यही भएर चाहिँ यसमा चाहिँ धेरै छ। अब अघिको सानो बोटमा चाहिँ धेरै थिएन। यो सबैलाई हामीले चाहिँ केलाउनु पर्ने हुन्छ है त। यसलाई हामीले जति धेरै माया गर्यो बोट बिरुवालाई त्यति धेरै यसले हामीलाई माया दिन्छ क्या फुलेर। त्यही भएर यसलाई हामीले सुमसुमाइराख्नु पऱ्यो, हेरिराख्नु पऱ्यो होइन। थेरापी हामीले जानु पर्दैन क्या, थेरापीमा पैसा खर्च गर्ने होइन, मेडिटेसन थेरापी भन्छ नि, गर्नु जरुरत छैन क्या। फुल रोपेपछि यत्तिकै मेडिटेसन रिफ्रेस हुन्छ, यसलाई हेऱ्यो यत्तिकै मन होइन, माइन्ड चाहिँ पोजिटिभ हुन्छ, पोजिटिभ भाइब हुन्छ। यिनीहरूले फुलेको देख्दा के देख्दा फल अब ठुलो हुन्छ होइन, यत्तिकै पोजिटिभ हुन्छ। अनि एक्लै हामी रमाउन पनि सक्छौँ, हामीलाई साथीहरू यहाँ त्यहाँ भन्ने चाहिँदैन होइन, हामी एक्लै पनि रमाउन सक्छौँ फुलहरू रोप्यो भने। त्यही भएर चाहिँ सबैजनाले चाहिँ फुल रोप्न म चाहिँ भन्छु है, त्यति गाह्रो पनि हुँदैन। अब भर्सक यो झन् जो चाहिँ अब रिटायर बस्नुहुन्छ, रिटायर बस्नेहरूलाई त झन् साह्रो फुल रोप्नै पर्छ, किनभने उहाँहरू एक्लै अब काम पनि हुँदैन, जागिर सागिर केही हुँदैन होइन। अनि एक्लै बस्यो भने कति मोबाइल हेर्ने, कति टिभी हेर्ने होइन। अनि त्यस्तोमा चाहिँ फुल रोप्नु भयो भने टाइम पास चाहिँ एकदम मजाले हुन्छ क्या। त्यही भएर चाहिँ फुल चाहिँ रोप्नुपर्छ है त। अनि अब त्यत्तिकै बस्यो भने चाहिँ अब नेगेटिभ थट आउने, विचारहरू नेगेटिभ आउने, रिस आउने त्यस्तो हुन्छ। अनि अब यस्तो गरेपछि हाम्रो ध्यानै यता जान्छ, फुलमा मात्रै गएको हुन्छ। अनि यो रोप्दाखेरि फेरि घाटा पनि छैन, यसले चाहिँ अक्सिजनहरू ल्याउँछ होइन, अक्सिजन दिन्छ धेरै। अनि जसले गर्दाखेरि चाहिँ वातावरणलाई पनि हामीले सहयोग गरिरहेको छौँ इन्डाइरेक्ट रूपमा। त्यही भएर चाहिँ हामीले चाहिँ फुल रोप्न चाहिँ जरुरी छ भन्न चाहन्छु है म चाहिँ। र सबैजनाले फुल रोप्नु होला, आफ्नो घरलाई सजाउनु होला। महँगो महँगो सामान लिएर सजाउनुभन्दा सजिलो थोरै पैसामा हामीले फुलहरू रोपेर घरलाई सजाउन सकिन्छ, आफू पनि हेल्दी हुन सकिन्छ होइन। धेरै फाइदा छ है त। तर हामीले टाइम टाइममा चाहिँ यसलाई चाहिँ हेरिराख्नुपर्ने चाहिँ हुन्छ। फुल अनुसारको कुन खालको हो त्यो अनुसारको चाहिँ यसलाई चाहिँ हामीले चाहिँ केयर गर्नुपर्ने हुन्छ है त। ल मैले यति गरेँ, यसमा यति रहेछ। अब बाँकी यसमा कसरी पानी लाउने, कस्तो ठाउँमा राख्ने त्यो पनि म देखाउन गइरहेको छु। ल मैले चाहिँ यहाँनिर राखेको छु सेटमा, यस्तो माथि फुलहरू छ, त्यसको मुनि सेटमा राख्ने। अनि यहाँ चाहिँ पानी यसरी दिने, अब मजाले पानी दिनुपर्छ तलदेखि बग्ने गरी यसरी दिनु होला तपाईँहरू पनि। मजाले पानी बग्ने गरी हाल्नु।
पर्ने हुन्छ है त। यहाँ चाहिँ घाम अब यस्तो सेड छ माथि, त्यही भएर यहाँ पनि छानिएर अब घाम तल आउँछ क्या, आउनु चाहिँ आउँछ तर कम आउँछ। ल, यहाँ चाहिँ हाम्रो यति चाहिँ फुलिरहेछ क्या अझै अलिअलि। ल, thank you.